भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलले भूमि मन्त्रालयको बेरुजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनु भएको छ। आज सार्वजनिक लेखा समितिमा उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने भए पनि आयकर, पुँजीगत लाभ कर तथा जग्गा कारोबार सम्बन्धी कानुनी अस्पष्टताका कारण बेरुजु बढेको बताउनुभयो। उहाँले जग्गा बिक्रीलाई व्यवसाय मान्ने कि धराशायी कारोबार मान्ने भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय र कर्मचारी बीच मतभेद रहँदा केही बेरुजु बढ्न गएको बताउनुभयो। सचिव भुजेलले धोबी खोला करिडोर अतिक्रमणसँग सम्बन्धित 1 अर्ब 97 करोड रुपियाँ बराबरको बेरुजु रहेको बताउँदै यस्ता विषय समाधानका लागि सार्वजनिक लेखा समिति मार्फत नीतिगत निकास आवश्यक रहेको बताउनुभयो। उहाँका अनुसार साबिकको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय अन्तर्गत बेरुजु 13 अर्ब 24 करोड नागेको छ। कुल बेरुजु मध्ये 7 अर्ब 12 करोड रुपियाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपियाँ असुल गर्नुपर्ने तथा 12 करोड 56 लाख रुपियाँ पेस्की बाँकी रहेको छ। चालु आर्थिक वर्षमा भने केवल 36 करोड 15 लाख 60 हजार रुपियाँ मात्रै फर्सेट भएको र यो कुल बेरुजुको 2.73% मात्र रहेको सचिव भुजेलले जानकारी दिनुभयो। उहाँका अनुसार भूमि मन्त्रालय अन्तर्गत सबैभन्दा बढी बेरुजु भूमि व्यवस्थापन तथा अभिलेख विभाग र मातहतका मालपोत तथा भूमि प्रशासन कार्यालयहरूमा रहेको छ।